दर्शन गरेर हामी यहाँ तल झरिसकेका छौँ। माथि शिवजी, हामी अब कैलाश जाँदैछौँ तल्ला गाउँबाट। बादलको बिचमा लु हेर्नु त शिवजी। अब भने चाहिँ हामी भगवान् शिवजी भएको स्थानमा आउँदैछौँ र भगवान् शिवजीको दर्शनको लागि आएको छौँ।
साँच्चै कैलाश जस्तै सुन्दर फुलै फुलको बगैँचाहरू हेर्नु त आहा कति आनन्द।
शिवजीको स्थानमा चाहिँ यति सुन्दर।
हामी जाँदैछौँ जाँदैछौँ जाँदैछौँ, कैलाश पुग्नै आँटेको छौँ सुन्दर फुलै फुलको बगैँचाको साथमा।
ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय।
ओम नमः शिवाय, भगवानको दर्शन पनि भयो यहाँबाट।
शिवजी
पोखरा पुम्दीकोटको शिवजी, ओम नमः शिवाय, ओम नमः शिवाय।
यसरी नानीहरू नाच्दैछन्।
मन्दिरको प्रवेशद्वारमा पनि शिवलिङ्ग, सायद यो चाहिँ कालकुट विषको गडा। पुम्दीकोट भगवान शिवजीको दर्शनको निमित्त हामी आइसकेको छौँ।
ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः
भगवान शिवजी, ओम नमः शिवाय।
शिवजी छन् भने यता ट्याक्कै पारिपट्टि चाहिँ पार्वती। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। भक्तहरूको भिड सँगसँगै भगवान् शिवजीको सुन्दर त्यो ध्यान गर्ने विपासना गर्ने जग्गामा पुगेर आयौँ। त्यहाँबाट अहिले हामी भगवान् शिवजी, साक्षात् भगवान् शिवजी बसिरहनु भएको त्यहाँ आएको छौँ। त्यति मात्रै कहाँ हो र यहाँनिर हेर्नुहोस् त, सायदै 1000 शिवजी हुनुहुन्छ होला। यहाँको पनि म दर्शन गराउँदैछु। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः। तपाईँहरू पनि आएर पोखरामा यो सबै सुन्दर सुन्दर दृश्य हेर्न सक्नुहुन्छ। यो वारी भयो भने पारी पनि माता जगतजननी माताको पारी पनि म धेरैभन्दा धेरै, धेरैभन्दा धेरै भगवान् शिवजीको दर्शन यहाँ हामी गराउँदैछौँ। यहाँ ठुलो डमरू यति मात्र कहाँ हो र प्रभु, यहाँनिर सायदै यत्रै डमरू बजाउनु भएको थियो र यहाँबाट ऐ एवं ऐ औ संस्कृतका शब्दहरू उत्पत्ति भएको यो ठुलो डमरूको पनि हामी मैदान सबैदेखि माछापुच्छ्रे हिमाल मात्रै देख्न पाइनौँ हामीले अहिले यो समयमा। यहाँ रह्यो फेवाताल, फेवातालको यो घुम्दै यो पोखरा बजार कहाँ कहाँ हो भनेर चाहिँ म यहाँ हाम्रो
अब छत्र भाइले बताइदिँदै हुनुहुन्छ।
नमस्कार हजुरलाई।
ल नमस्कार, हामी अहिले यो पुम्दी कोट भन्ने ठाउँमा भगवान शिवजीको मूर्ति, ठुलो मूर्ति भएको ठाउँमा आइपुगेका छौँ।
पुम्दी कोट हजुर,
योभन्दा अगाडि हामीले देखेको यो गुम्बा शान्ति स्तूपा, त्यहाँ विपासना केन्द्र पनि छ, शान्ति स्तूपा त्यहाँ आयौँ हामी।
हजुर शान्ति स्तूपा
तल फेवातालको यो भाग देखिरहेको छ, त्यसको मुनिपट्टि तालबराई मन्दिर, त्यहाँ पनि हामीले दर्शन गरेर आइसकेका छौँ।
हजुर, यहाँ अलिअलि देखिँदैछ।
त्यो चाहिँ अहिले भित्रपट्टि परेको छ। यो परको डाँडो छ, त्यो सराङकोटको डाँडो हो। त्यहाँ पनि पञ्चमुखको एउटा मूर्ति बनेको छ, त्यहाँ केबल कार पनि छ। यो पर देखिएको अहिलेको नयाँ एयरपोर्ट र यो ओराको चाहिँ पुरानो एयरपोर्ट, दुईवटा एयरपोर्टहरू हुन् यी।
ए यो नयाँ एयरपोर्ट हजुर हजुर,
उता पर त्यो डाँडो काउँ डाँडा भनेर भनिन्छ र काउँ डाँडाको फेदीमा देखिएको त्यो मणिपाल हस्पिटल हो। खराब बजार, यहाँ महेन्द्र पुल, चिफ्लेढुङ्गादेखि लिएर पृथ्वी चोक, बस पार्कहरू यता पर्छ।
बजार
यो देखिएको चाहिँ स्टेडियम हो। यो पृथ्वी चोकभन्दा यसो तलतिरपट्टि त्यहाँनिर चाहिँ त्यहीँ बिचबाट बगेर गएकी छन्, त्यो अलिकति जङ्गल जस्तो देखिएको छ।
देखिँदै गरेको
पर उता यो काउँ खोला, काउँ डाँडा भनिन्छ, आर्बा भनिन्छ। र हामी आएको चाहिँ हाम्रो देखिएको चाहिँ लेखनाथ तल, यो एयरपोर्टभन्दा तलपट्टि देखिएको बजार चाहिँ त्यो लेखनाथ हो।
लेखनाथ
अब त्यहाँभन्दा उतापट्टि बेगनास ताल, रूपातालहरू छन्। यो डाँडोभन्दा माथिपट्टि चाहिँ महेन्द्र गुफा, चमेरे गुफाहरू छन्।
यता नि हजुर।
बिन्दुवासिनी मन्दिर त्यहाँ छ, भद्रकाली मन्दिर, यो डाँडो देखिएको त्यहाँ भद्रकाली मन्दिर छ। धेरै ठाउँहरू घुम्न बाँकी नै छन्। हामी अहिले चाहिँ
हामी अब थोरै समयमा जति भ्याउँछौँ त्यति घुम्दैछौँ अघि। अहिले चाहिँ हामी यहाँ
यो पुम्दीकोटको शिवजीको ठुलो मूर्तिमा आइपुगेका छौँ।
आइपुगेको छौँ। यहाँ डमरू पनि बजाउँदैछौँ। भगवान् शिवजीको माथिल्लो तलामा शिवजीको नजिकै जाँदैछु म। शिवजीको नजिकै पुगिसकेका छौँ। सानो स्वर्ग भनेको चाहिँ पोखरा। ओम नमः शिवाय। पुम्दी कोट भगवान् शिवजीको दर्शन गरेर, शिवलिङ्गको दर्शन गरेर अब हामी फर्किँदैछौँ, सबैजना फर्किँदैछौँ। आजको यो सानो भिडियो पुम्दी कोट भगवान् शिवजीको लिएर अहिलेलाई बिदा लिँदैछु। फेरि अर्को भिडियोमा फेरि आउनेछु, अर्को जग्गा गएर फेरि अर्को दामी भिडियो लिएर आउँदैछु। अहिलेलाई माथि शिवको दर्शन गरेर अब हामी यहाँ पोखरा बजारभित्र
छोरेपाटन भन्ने जग्गामा छौँ। अब यहाँबाट हामी गुप्तेश्वर कहाँ कहाँ जाँदैछौँ?
अब यता पातले छाङ्गो, त्यता गुप्तेश्वर गुफा, डेभिड फल भन्छ।
पातले छाङ्गो गएर अनि गुप्तेश्वर डेभिड फल जाँदैछौँ। अब चाहिँ गुप्तेश्वरको भिडियो लिएर म आउँदैछु। अहिलेलाई सबैलाई राधे राधे।